हामीले हाम्रो जीवनको, इसाई जीवनको धेरै जस्तो समय चाहिँ परमेश्वरको आशिष पछाडि हामी कुदेर चाहिँ त्यसलाई हामीले खर्च गरेका छौँ। तपाईँले आशिषको पछाडि मात्रै कुद्दै हुनुहुन्छ भनेदेखि या आशिषको निम्ति मात्रै प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ कहाँ हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ दास या नोकरको ठाउँमा हुनुहुन्छ। किनभनेदेखि दासले, नोकरले चाहिँ कहिले पनि आफ्नो मालिकसितको सम्बन्धलाई बेसी उसले ध्यान दिँदैन, मालिकसित बस्ने कुरालाई उसले ध्यान दिँदैन। उसलाई चाहिँ बेसी चाहिँ ध्यान केमा हुन्छ भन्नुहोस् त, मालिकको हाततर्फ उसको ध्यान हुन्छ। तपाईँ चाहिँ परमेश्वरको छोरा, परमेश्वरको छोरी हुनुहुन्छ। अनि परमेश्वर तपाईँको बाउ भएको कारणले गर्दाखेरि आशिष त वास्तवमा तपाईँको के उत्तराधिकार, तपाईँको हक हो, तपाईँको अधिकार हो, तपाईँको भागमा परेको त्यो चाहिँ के हो भने तपाईँको बन्डा हो, तपाईँले पाउँछै पाउँछ त्यो। मेरो भजन सङ्ग्रह 123 को 1 र 2 पद पढ्न चाहन्छु, तपाईँले सुन्नुहोस् ल। हे स्वर्गको सिंहासनमा विराजमान हुनुहुने, तपाईँतिर म मेरो आँखा उचाल्छु। जसरी दासहरूका आँखा आफ्ना स्वामीको हाततिर हुन्छन्, जसरी दासीहरूका आँखा आफ्नी स्वामिनीको हाततिर रहन्छन्, त्यसरी नै जबसम्म उहाँले हामीमाथि कृपा गर्नुहुन्न तबसम्म हाम्रो आँखा परमप्रभु हाम्रा परमेश्वरतिर रहन्छन्। यो भजनकारले यहाँनिर एउटा राम्रो, एउटा मिठो तुलना गरेको छ। के गरेको छ भनेदेखि दासको उदाहरण। आज हामी दास भन्दा त्यति बुझ्दैनौँ, तर तपाईँले यसलाई दास नभनेर तपाईँले एउटा चाकर या नोकर भनेर तपाईँले चलाउनु भयो भनेदेखि या ध्यान दिनुभयो भनेदेखि बुझ्नुहुन्छ। एउटा दासले, एउटा दासिनीले आफ्नो मालिकको हाततिर चाहिँ उसको आँखा सधैँभरि रहिरहन्छ अरे। जहिले पनि उसले आफ्नो मालिकको हातलाई हेर्छ अरे। त मालिकतर्फ, स्वामीतर्फ भनेको छैन, तर स्वामीको हात भनेको चाहिँ। अब मालिकको हात भन्नुको अर्थ चाहिँ के हो भनेदेखि नोकरले, चाकरले, दासले उसले गरेको कामको ज्याला जब उसले महिना मरेर या हप्तामा जब पाउँछ, मालिकको केबाट पाउँछ? हातबाट। त हातको अर्थ चाहिँ के हो भनेदेखि एउटा नोकरको लागि मालिकको हात चाहिँ उसको स्रोत हो। तर त्यसको बादमा भजनकारले चाहिँ के भन्दैछ भनेदेखि तर हाम्रो आँखा या मेरो आँखा चाहिँ सधैँभरि कहाँनिर रहन्छ अरे? परमेश्वरतिर या परमेश्वरको सिंहासन जहाँनिर उहाँ विराजमान हुनुभएको छ त्यहाँतिर चाहिँ म मेरो आँखा चाहिँ सधैँभरि लगाउँछु। जसरी नोकरले आफ्नो मालिकको हात सधैँ हेर्छ, म चाहिँ मेरो आँखा, म चाहिँ मेरो हेराइ चाहिँ जहिले पनि कहाँतिर लगाउँछु? तपाईँ बसेको ठाउँमा, तपाईँतर्फ म मेरो आँखा लगाउँछु। यसको अर्थ के हो भनेदेखि हामी हाम्रो जीवनमा धेरैचोटि जब इसाई जीवनको हामी यात्रामा हिँड्छौँ, तपाईँ कतिजनाले प्रभु येशूलाई विश्वास गर्नुभएको धेरै लामो समय भइसक्यो होला है। कति भयो तपाईँले प्रभुलाई पाउनु भएको, येशूलाई विश्वास गरेको कति भयो तपाईँहरू? तपाईँले यसो आफ्नो जीवनलाई हेर्नुभयो भनेदेखि नि तपाईँ कति 20 वर्ष, 27 वर्ष, 6 वर्ष, 12 वर्ष, 11 वर्ष, 9 वर्ष, कति 6 महिना होला, कतिले तपाईँले भर्खर विश्वास गर्ने फैसला गर्दै हुनुहुन्छ होला। तर आज म तपाईँलाई सबैभन्दा पहिलो कुरो, मुख्य कुरो के बताउन चाहन्छु, तपाईँले आफ्नो विश्वासको जीवनलाई हेर्नुभयो भनेदेखि नि तपाईँले आफ्नो येशूसितको हिँडाइलाई, त्यो यात्रालाई तपाईँले यसो क्यालकुलेट गर्नुभयो भनेदेखि प्रायः जस्तो विश्वासीले चाहिँ आफ्नो जीवनकालमा येशूसितको हिँडाइमा विशेष गरी दुईवटा कुरामा चाहिँ बेसी फोकस गर्छ। कि चाहिँ बेसी समय, धेर समय चाहिँ परमेश्वरले दिने आशिषको पछाडि उनीहरू के गर्छ, कुद्छ, या बेसी धेरै फोकस चाहिँ आशिष, प्रभुको आशिष पाउनु, आशिष पाउनु, आशिष पाउनु, आशिष पाउनु भन्ने कुरोमा चाहिँ एकदमै धेरै के गर्छ भनेदेखि उनीहरूले आफैलाई केन्द्रित गर्छ। ब्लेसिङ सेन्ट्रिक भन्छु म यसलाई चाहिँ। हामी सबैलाई आशिष मनपर्छ अनि हामीले आशिष पाउने चाहना राख्नु नराम्रो होइन। तपाईँले यसो विचार गर्नुभयो र क्यालकुलेट गर्नुभयो भनेदेखि मलाई के लाग्छ, हामीले बेसी जस्तो समय चाहिँ केमा चाहिँ बेसी हामीले फोकस गरेका छौँ? परमेश्वरको आशिष पाउने कुरोमा। प्रभु मलाई के गर्नुहोस्, आशिष दिनुहोस्। तपाईँले कसरी थाहा पाउनु सक्नुहुन्छ भनेदेखि नि तपाईँले आफ्नो प्रार्थनालाई सुन्नुहोस्, आफूले गरेको प्रार्थना सुन्नुहोस्, रेकर्ड गर्नुहोस् र सुन्नुहोस्, त्यहीबाट छुट्टिहाल्छ। अनि धेरैचोटि हामी हाम्रो प्रार्थनामा विचार गर्नुभयो भनेदेखि नि हाम्रो प्रार्थनामा चाहिँ बेसी चाहिँ के हुन्छ भनेदेखि हाम्रो जुन चाहिँ भौतिक खाँचोहरू छ, जुन चाहिँ भौतिक हामीलाई चाहेको र आशिष छ, ती कुरोहरूको बारेमा हामी धेरै प्रार्थना गर्छौँ। त्यसले नै के बुझाउँछ, हाम्रो ध्यान चाहिँ केपट्टि बेसी छ, परमेश्वरले दिने आशिषतर्फ छ, जो एकदमै गलत छैन है। तपाईँले आफ्नो खाँचोको लागि प्रार्थना गर्नु जरुरी छ। बाइबलमै हेऱ्यो भनेदेखि पनि प्रभु यीशुले पनि हामीलाई के भनेर प्रार्थना गर्नु सिकाउनु भएको छ कि हाम्रो आज दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। यो चाहिँ प्रभु यीशुले नै सिकाउनु भएको प्रार्थना हो। यसर्थ तपाईँले आफ्नो खाँचोको लागि प्रार्थना गर्नु गलत छैन, तर यीशुले प्रार्थना गर्नु सिकाउनु हुँदाखेरि नि हाम्रो दिनभरिको रोटी दिनुहोस् भन्ने प्रार्थना चाहिँ सुरुमा छैन है, टुप्पोमा छैन, सुरुवातमा छैन। तर यो प्रार्थना चाहिँ माझमा, बिचमा आइपुग्दाखेरि यो प्रार्थना छ। तर यो प्रार्थनाको सुरुवात चाहिँ कसरी भएको छ? हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम के गरियोस्? पवित्र गरियोस् र तपाईँको राज्य आओस्। तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। त्यहाँदेखि मात्र आज दिनभरिको रोटी हामीलाई दिनुहोस् भनेको छ है। तर तपाईँले र हाम्रो प्रार्थनालाई विचार गऱ्यो भनेदेखि धेर जसो प्रार्थना चाहिँ हाम्रो केमा चाहिँ आधारित छ भनेदेखि आज दिनभरिको रोटी हामीलाई दिनुहोस् भन्ने कुरामा चाहिँ हाम्रो प्रार्थना चाहिँ अडिएको छ। त्यसले नै के बुझाउँछ? हामीले हाम्रो जीवनको, इसाई जीवनको धेर जस्तो समय चाहिँ केमा चाहिँ हामीले खर्च गरेका छौँ भनेदेखि परमेश्वरको आशिष पाउने कुरोमा या परमेश्वरको आशिष पछाडि हामी कुदेर चाहिँ त्यसलाई हामीले खर्च गरेका छौँ, जो गलत छैन। किनभनेदेखि बाइबलमा हेर्नुभयो भनेदेखि याबेसले पनि प्रार्थना के गरेको छ? आशिषको लागि नै प्रार्थना गरेको छ। याबेसको प्रार्थना पढ्नुभयो भनेदेखि याबेसले के भनेको छ? हे परमेश्वर, मलाई के दिनुहोस्? आशिष दिनुहोस् र मलाई वृद्धि गर्नुहोस्, मेरो सिमानालाई तपाईँले तन्काइदिनुहोस् अनि मलाई कुनै पनि चोटले नदुखोस्। याबेसले प्रार्थना गरेको छ है। त यो गलत छैन। तर आज म विशेष गरी तपाईँलाई यो अब खण्डबाट चाहिँ के बताउन चाहँदैछु भनेदेखि नि, तपाईँको जीवनमा तपाईँले यदि यत्रो वर्षसम्म तपाईँको इसाई जीवनको हिँडाइमा तपाईँले आशिषको पछाडि मात्रै कुद्दै हुनुहुन्छ भनेदेखि या आशिषको निम्ति मात्रै प्रार्थना गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ कहाँ हुनुहुन्छ भनेदेखि तपाईँ चाहिँ दास या नोकरको ठाउँमा हुनुहुन्छ। किनभनेदेखि दासले, नोकरले चाहिँ कहिले पनि आफ्नो मालिकसितको सम्बन्धलाई बेसी उसले ध्यान दिँदैन, मालिकसित बस्ने कुरालाई उसले ध्यान दिँदैन, मालिकको खुसी र मालिकले के मन पराउँछ भन्ने बेसी ध्यान दिँदैन। उसलाई चाहिँ बेसी चाहिँ ध्यान केमा हुन्छ भन्नुहोस् त? मालिकको हाततर्फ उसको ध्यान हुन्छ। कहिले चाहिँ म मालिकको हातबाट के पाऊँ? स्यालेरी, तनखा या उसको ज्याला पाऊँ भने उसको सारा ध्यान चाहिँ बेसी केमा हुन्छ भनेदेखि नि मालिकको हाततिर हुन्छ है। त आज तपाईँको जीवनमा, तपाईँको इसाई जीवनलाई तपाईँले तौलिँदै गर्दाखेरि, इभ्यालुएट गर्दै गर्दाखेरि, मूल्याङ्कन गर्दै गर्दाखेरि तपाईँले 20 वर्षको अवधिमा तपाईँले धेर जस्तो समय चाहिँ परमेश्वरको आशिष पाउने कुरोमा खर्च गर्नुभएको छ भनेदेखि तपाईँ कहाँनिर हुनुहुन्छ भनेदेखि यो पोजिसनमा हुनुहुन्छ। आज म तपाईँलाई के भन्न चाहन्छु, तपाईँको पोजिसन चाहिँ यो होइन, तपाईँको पोजिसन चाहिँ त्योभन्दा माथि छ। तपाईँ चाहिँ परमेश्वरको छोरा, परमेश्वरको छोरी हुनुहुन्छ। हेर्नुहोस् है, अनि परमेश्वरको छोरा र परमेश्वरको छोरी भएको कारणले गर्दाखेरि वास्तवमा तपाईँ परमेश्वरको सन्तान, परमेश्वरको छोरा, परमेश्वरको छोरी, अनि परमेश्वर तपाईँको बाउ भएको कारणले गर्दाखेरि आशिष त वास्तवमा तपाईँको के हो? उत्तराधिकार हो। आशिष पाउनु चाहिँ तपाईँको के हो भन्नुहोस् त? उत्तराधिकार, तपाईँको हक हो, तपाईँको अधिकार हो, तपाईँको भागमा परेको त्यो चाहिँ के हो भने तपाईँको बन्डा हो, तपाईँले पाउँछै पाउँछ त्यो। मेरो दुईजना छोरा छ अनि उनीहरूले खाना पाउँछ, उनीहरूले लुगाफाटा पाउँछ, अनि उनीहरूको जति पनि खाँचोहरू छ हामी पुरा गरिदिन्छौँ। किन पुरा गरिदिन्छौँ भन्दाखेरि किनकि त्यो चाहिँ उनीहरूको अधिकार हो, जन्मसिद्ध अधिकार हो। त्यो त उनीहरूले नमागे पनि पाउँछ। उनीहरूले बिहानै उठेर पापा मलाई भात देऊ, मम्मा मलाई भात देऊ भनेर रात दिन उनीहरूले के गर्नु पर्दैन, मागिरहनु पर्दैन। तर जब उनीहरूको टाइम हुन्छ उनीहरूले त्यो खाना पाउँछै पाउँछ, किनकि त्यो उनीहरूको के हो भनेदेखि जन्मसिद्ध अधिकार। आशिष चाहिँ तपाईँको के हो भनेदेखि नि जन्मसिद्ध अधिकार। जुन दिन तपाईँले यीशुलाई विश्वास गर्नुभयो र परमेश्वरको परिवारमा तपाईँ जन्मिनु भयो, परमेश्वरको वीर्यद्वारा तपाईँ जन्मिनु भयो, त्यति बेला तपाईँ परमेश्वरको छोरा बन्नुभयो, परमेश्वरको छोरी बन्नुभयो। परमेश्वरको परिवारमा जन्मिने बित्तिकै आशिष चाहिँ तपाईँको के हो भनेदेखि जन्मसिद्ध अधिकार हो, तपाईँको उत्तराधिकार, तपाईँको इनहेरिटेन्स हो है। यसर्थ तपाईँले आशिष मागेन भनेदेखि पनि पाउनुहुन्छ। त्यसको मतलब माग्नु हुँदैन भनेको होइन, प्रार्थनामा माग्नुपर्छ, तर तपाईँले माग्नु भएन भनेदेखि पनि आशिष चाहिँ दिनुहुन्छ। तपाईँको प्लेस, तपाईँको ठाउँ चाहिँ कहाँ हो भनेदेखि नि परमेश्वरको घर, परमेश्वरको काख, परमेश्वरको छाती हो। तर आज धेरैचोटि हामी हाम्रो इसाई जीवनमा धेर जसो समय हामीले आशिषको पछाडि कुद्दैछौँ भनेदेखि हामी त्यो ठाउँसम्म पुग्न सकेको छैनौँ। आज म तपाईँलाई के कुरो बताउन चाहन्छु, यदि तपाईँ यो ठाउँमा हुनुहुन्छ भनेदेखि एक स्टेप उकालो चढ्नुहोस्। तपाईँ दास होइन, तपाईँ नोकर होइन, तपाईँ परमेश्वरको छोरा हुनुहुन्छ।
तपाईँ परमेश्वरको छोरा अनि परमेश्वरको छोरी हुनुहुन्छ। अनि यसले के बुझाउँछ भनेदेखि यो चाहिँ तपाईँको ठाउँ, यो चाहिँ तपाईँको प्लेस हो, यो चाहिँ तपाईँको राइटफुल प्लेस, जहाँनिर तपाईँ हुनुपर्ने हो। तर आज दुःख लाग्दो कुरो, धेरै क्रिस्चियनहरूले परमेश्वरको केलाई मात्रै हेरिरहेको छ? हातलाई मात्रै हेरिरहेको छ। परमेश्वरको मुहारसम्म कहिले पनि आइपुग्नु सकेको छैन, खालि केलाई मात्रै हेर्दैछ? परमेश्वरको हातलाई। अनि परमेश्वरले आज के भन्नुहुन्छ? हात होइन हौ, मेरो मुहारलाई हेर्न, मलाई हेर्न, मेरो मुहारलाई हेर्नु सिकिस् भनेदेखि यो हातबाट आउने सप्लाई त तेरोमा आउँछै आउँछ। तपाईँ धेरैजना यहाँनिर बाबुआमा हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई तपाईँको छोराछोरीले जहिले पनि खालि मागी मात्रै रह्यो भनेदेखि, मलाई लुगा किनिदेऊ, मलाई जुत्ता किनिदेऊ, मलाई पैसा देऊ, मलाई यो किनिदेऊ, मलाई त्यो किनिदेऊ। तर यसो सोच्नुहोस्, तपाईँको छोराछोरी हुर्केको छ, ठुलो छ या सानो छ, तर तपाईँको छोराछोरीले बिहान उठेकोदेखि खालि के मात्रै गरिबस्छ? मागिबस्छ, मलाई भात देऊ, मलाई पैसा देऊ, मलाई लुगा किनिदेऊ, मलाई खेलौना किनिदेऊ, मलाई यो किनिदेऊ, यो किनिदेऊ, यो किनिदेऊ, खालि मागी मात्रै बस्छ। तर तपाईँसित बस्दैन, तपाईँलाई माया व्यक्त गर्दैन, तपाईँसित रहँदैन भनेदेखि कस्तो लाग्छ तपाईँ बाउ आमालाई? कस्तो लाग्छ हौ? मनपर्छ तपाईँलाई? मन पर्दैन। मलाई लाग्छ परमेश्वरले पनि हामीलाई कोही कोही बेला हेर्दा त्यस्तै लाग्छ होला, खालि के मात्रै गरिरहेको? मागिरहेको, बिहानदेखि मागिरहेको, 21 दिन उपवास बस्यो फेरि मागिरहेको, 40 दिन उपवास बस्यो मागिरहेको। हेर्नुहोस् है, धेरैचोटि परमेश्वरले हामीलाई हेर्दाखेरि नि मलाई लाग्छ त्यस्तै अवस्थामा देख्नुहुन्छ। तर परमेश्वरले आजको दिनमा के भन्नुहुन्छ? माग्नु छोडेर अब मलाई हेर्नु सिक, मलाई हेर्नु सिक। तपाईँ बाबुआमा हुनुहुन्छ अनि बाबुआमा भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो छोराछोरीसित बस्नु तपाईँ इन्जोय गर्नुहुन्छ है, तपाईँलाई मजा आउँछ। आज बिहान उठेँ म अनि वचन पनि प्रिपेयर गर्दै थिएँ, वचन प्रिपेयर गर्नुपर्ने, अनि बरुक र काबोत आएर मसित खेल्नु सुरु गर्यो, चल्नु सुरु गर्यो। अनि उनीहरू चाहिँ बेसी यहाँ चढ्नु सुरु गर्छ, काबोत आउँछ माथि चढ्छ, अर्कोले तान्छ, फेरि बरुक आउँछ माथि चढ्छ, अर्कोले। म वचन प्रिपेयर गर्दैछु है, अनि मलाई डिस्टर्ब भइरहेको छ, तर पनि म के गर्दैछु, त्यो कुरोलाई इन्जोय गर्दैछु, मलाई मजा आउँदैछ। किनकि त्यो उनीहरू मसित खेल्दै गर्दाखेरि चाहिँ उनीहरू र मेरो बिचको जुन चाहिँ सम्बन्ध छ, त्यो सम्बन्धमा एका दोस्राप्रति के हुँदैछ भनेदेखि नि मायाको साटासाट हुँदैछ। मेरो छोराले के भन्दैछ खेल्दै गर्दाखेरि, बाउ म तिमीलाई माया गर्छु। अनि म पनि झर्को लाग्दै गर्दै भए पनि म उनीहरूलाई खेल्नु दिँदै गर्दा म पनि उनीहरूलाई के भन्दैछु, म तिमीहरूदेखि वाक्कै हुँदिनँ, म तिमीलाई प्रेम गर्छु। आज परमेश्वरले तपाईँलाई त्यो ठाउँमा आएको देख्न चाहनुहुन्छ। कोही बेला चाहिँ हाम्रो जीवनको, इसाई जीवनको बेसी समय हामी आशिषको पछाडि कुदेर परमेश्वरको हाततर्फ मात्र हाम्रो दृष्टिकोण, हाम्रो हेराइ हुन्छ है। तर फेरि कोही बेला चाहिँ फेरि के हुन्छ भनेदेखि आशिषको पछाडि नहोला, तर कोही बेला चाहिँ फेरि हाम्रो फोकस बेसी केमा हुन्छ? समस्यामा। तपाईँको जीवनमा समस्या आउँछ, चुनौती आउँछ, सङ्घर्ष आउँछ, अनि परमेश्वरलाई हेर्नु छोडेर चाहिँ हामी के माथि हाम्रो ध्यानलाई बेसी फोकस गर्छौँ? हाम्रो जीवनको नमिलेका कुराहरू, समस्याहरू, चुनौतीहरू माथि चाहिँ हाम्रो ध्यान यति धेरै लगाउँछौँ, के को परमेश्वर अब यहाँनिर मलाई के भइरहेको छ, टाउकोमा ऋणले थिचिरहेको छ, झगडा भइरहेको छ लोग्ने स्वास्नीमा, अनि घरमा खानु पुगेको छैन, मान्छेले खेदिरहेको छ, भनाइ आइरहेको छ, मान्छेले थुकिरहेको छ, सतावट आइरहेको छ, अनि हाम्रो ध्यान बेसी त्यसमा के हुन्छ भनेदेखि नि जान्छ। हेर्नुहोस्, अनि हामी परमेश्वरलाई हेर्नु सक्दैनौँ त्यति बेला पनि। बाइबलमा पढ्नु भयो भनेदेखि नि चेलाहरू यस्तै अवस्थामा थिए। एक दिन यीशु चेलाको साथमा जहाजमा चढेर, डुङ्गामा चढेर समुद्रमा जाँदै थिए। अनि हुरी बतास चल्यो। यीशु जहाजको तल्लो कोठामा सुतिराख्नु भएको थियो। अनि चेलाहरू जब त्यो हुरी बतासलाई देखे उनीहरू आत्तिए, अनि उनीहरू डराउन थाले, आत्तिए। अनि उनीहरूले के भन्नु थाले, अब हामी मर्यौँ, अब हामी मर्छौँ, जहाज डुब्न लाग्यो, यस्तै भइसक्यो। अनि त्यति बेला आएर उनीहरूले यीशुलाई उठाएको छ, गुरुज्यू हामी उठ्नुहोस्, हामी मर्न आँट्यौँ। यो घटनामा तपाईँले यसो हेर्नुभयो भनेदेखि यीशु उनीहरूको साथमा छ, तर उनीहरूको हेराइ, उनीहरूको दृष्टिकोण, उनीहरूको फोकस चाहिँ कहाँ छ भनेदेखि हुरी बतासमा छ। दुःखलाग्दो कुरो है, यीशु साथमा हुनुहुन्छ र पनि उनीहरू यीशुको साथमा छैन। किन भन्छौँ भनेदेखि उनीहरूको बेसी ध्यान चाहिँ केमा छ भनेदेखि उनीहरूले भोग्दै गरेको समस्यामा छ। अनि त्यति बेला उनीहरूले यीशु हाम्रो साथमा हुनुहुन्छ, जसले हामीलाई यो समस्याबाट बाहिर निकाल्न सक्नुहुन्छ, जसले हामीलाई यो ठाउँबाट बाहिर निकाल्न सक्नुहुन्छ भन्ने कुरो बिर्सी पठाए। अनि उनीहरू डराए, उनीहरू आत्तिए। तपाईँको जीवनमा पनि हेर्नुभयो भनेदेखि नि यीशुसितको जुन चाहिँ हिँडाइ छ तपाईँले यसो हेर्नुभयो भनेदेखि धेर जस्तो हाम्रो समय हामीले केमा फोकस गरेको छौँ? कि चाहिँ आशिष, कि चाहिँ केमा समस्या, कि चाहिँ आशिष, कि चाहिँ समस्या। परमेश्वर त कता छ, बेला बेलामा चाहिँ अब कोही के बेला चाहिँ आउँछ है। तर यहाँनिर भजनकारले के भन्छ कि म मेरो आँखालाई चाहिँ म तपाईँतर्फ उचाल्दैछु। भजन सङ्ग्रहको अर्को खण्डमा पनि त्यसै भनेको छ। हेरौँ त, भजन सङ्ग्रह 121 को 1 र 2 पद मात्रै छ, बेसी छैन। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरबाट मेरो गुहार आउँछ। यो मान्छे, यो भजनकार यति बेला पक्कै पनि समस्याको बिचबाट भएर गएको हुनुपर्छ। उसलाई साह्रो पर्दैछ, उसलाई कष्ट भइरहेको छ, गाह्रो भइरहेको छ जीवनमा। अनि त्यति बेला उसले के भन्दैछ भनेदेखि पर्वतहरूतिर चाहिँ म मेरो आँखा उचाल्छु। मेरो समस्यादेखि चाहिँ मेरो आँखा कहाँ उचाल्छु? पर्वतहरूतिर उचाल्छु। पर्वत भन्नुको मतलब परमेश्वर बस्ने ठाउँ, परमेश्वरको उपस्थिति, परमेश्वरको महिमा भएको ठाउँमा चाहिँ म मेरो आँखालाई उचाल्छु। किनभनेदेखि मेरो गुहार चाहिँ कहाँबाट आउँछ? परमप्रभु, जसले चाहिँ सारा स्वर्ग र पृथ्वी के गर्नुभयो? सृष्टि गर्नुभयो। र आजको दिनमा जब तपाईँले नि परमेश्वरको हातलाई छोडेर परमेश्वरको मुहारलाई जब हेर्नु सिक्नुहुन्छ, त्यति बेला चाहिँ नि तपाईँको जीवनमा आशिष त आउँछै आउँछ, तर त्यो आशिषले तपाईँलाई परमेश्वरदेखि टाढो लाँदैन। अनि तपाईँको जीवनमा समस्या आयो भनेदेखि पनि तपाईँ त्यो समस्यामा डुब्नुहुन्न, किनकि तपाईँलाई के थाहा हुन्छ? परमेश्वरले मलाई यो समस्याबाट उकास्नुहुन्छ। मैले अघिको सेसनमा पनि भन्दै थिएँ, एउटा चरालाई विचार गर्नुहोस्। चरा बिहानै कतिवटा चरा, सबै चरा होइन, तर कतिवटा चरा चाहिँ के हुन्छ भनेदेखि बिहानै गीत गाउँछ। बिहान पनि कति बेला भनेदेखि ठिक्कै जब उज्यालो हुन लागेको हुन्छ, अँध्यारै छ, तर अब त्यसको नेक्स्ट मोमेन्टमा अर्को क्षणमा चाहिँ अब उज्यालो हुन लागेको छ, दिन सुरु हुन लागेको छ, त्यति बेला चाहिँ कतिवटा चराहरू गीत गाउँछ। सुन्नुभएको छ? मिठो गीत गाउँछ, कल्चुडा गीत गाउँछ या अरू कतिवटा चराहरू सुरिलो त्यो मिठो आवाजमा चाहिँ गीत गाउँछ। हेर्नुहोस् है, तपाईँलाई थाहा छ त्यो चराले किन गीत गाएको? एक नम्बर कुरो त उसले परमेश्वरको प्रशंसा गरेको, सृष्टिकर्ताको। दोस्रो कुरो चाहिँ उसले किन गीत गाएको भनेदेखि नि उसको भित्रबाट कुनै कुरोले उसलाई के भन्दैछ, अब उज्यालो हुन आँटेको छ, अब यो अँध्यारो हट्न लागेको छ नि, उज्यालो चाहिँ आउन लागेको छ। उसले देखेको छैन उज्यालो, तर उसको भित्रबाट, त्यसलाई चाहिँ इन्स्टिङ्क्ट भन्छ, त्यसको भित्रबाट चाहिँ कुनै कुरोले उसलाई के भन्छ भनेदेखि अब उज्यालो हुन लाग्यो, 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 दिन सुरु हुन आँटेको छ, अँध्यारो हट्दैछ, उज्यालो आउँदैछ, उज्यालो आउँदैछ, गीत गा, परमेश्वरलाई प्रशंसा गर, महिमा गर, उज्यालो हुँदैछ। मध्यरातमा कहिले पनि चराले गीत गाउँदैन है। रात त रातै हो त्यो पनि, अनि उज्यालो हुने बेलाको रात पनि रातै हो। तर दुईटामा के फरक छ? एउटा चाहिँ मध्यरात हो, अनि अर्को चाहिँ अब उज्यालो हुन लागेको बेलाको त्यो ट्रान्जिसन पोइन्ट, किनकि अब नेक्स्ट मोमेन्टमा चाहिँ उज्यालो हुन लागेछ। अनि चरालाई थाहा हुन्छ, अब म उज्यालोभित्र पस्दैछु, मेरो नयाँ दिनभित्र म पस्दैछु, मेरो नयाँ दिन सुरु हुँदैछ, उसलाई थाहा हुन्छ। त्यसले गर्दा उसले गीत गाउँछ, गीतद्वारा व्यक्त गर्छ, उसले एक्सप्रेस गर्छ। यो सेसनमा पनि म तपाईँमाथि अगमबानी बोल्न चाहन्छु। तपाईँ धेरैको अँध्यारोको समय सक्न लागेछ, उज्यालो हुँदैछ, उज्यालो हुँदैछ, उज्यालो हुँदैछ, उज्यालो हुँदैछ भन्नुहोस् त। तपाईँ धेरैजना त्यो ट्रान्जिसन पोइन्टमा हुनुहुन्छ है। एकपट्टिबाट अँध्यारो छ, तर त्यो अँध्यारो सक्न लाग्यो, अनि तपाईँ उज्यालोभित्र पस्न लाग्नु भएको छ। अनि म चाहन्छु यति बेला गीत गाउनुहोस्, प्रशंसा गर्नुहोस् परमेश्वरलाई, आराधना गर्नुहोस्, यति बेला परमेश्वरलाई धन्यवाद दिनुहोस्। हेर्नुहोस् है, परमेश्वरलाई महिमा चढाउन सुरु गर्नुहोस्। म तपाईँ धेरैजनाको जीवनमा त्यो पोइन्टमा, तपाईँ त्यो ट्रान्जिसन पोइन्टमा, त्यो ठाउँमा, त्यो सङ्घारमा आउनु भएको छ, जहाँनिर चाहिँ अब तपाईँ उज्यालोमा पस्नु लाग्नु भएको छ। तपाईँको नयाँ दिन सुरु हुँदैछ, तपाईँको नयाँ दिन सुरु हुन लागेछ। तपाईँले उज्यालो देखेको छैन, तर तपाईँ उज्यालोभित्र पस्नु आँट्नु भएको छ। अब उज्यालो आउन लागेछ है, दिन सुरु हुन लागेछ। जब तपाईँले परमेश्वरको हातदेखि तपाईँ सरेर परमेश्वरको मुहारलाई हेर्न सिक्नुहुन्छ, अन्ध्यारोको बिचमा पनि तपाईँले के चाल पाउनुहुन्छ? मेरो लागि उज्यालो आउन लागेछ, नयाँ दिन सुरु हुन लागेछ। दाउदले भनेको छ नि, मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, म कुनै खतरादेखि डराउँदिनँ, किनकि तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई के दिन्छ? सान्त्वना दिन्छ, सान्त्वना दिन्छ। तर जब परमेश्वरको सान्त्वना तपाईँको जीवनमा आउँछ, तपाईँको परिस्थिति बदलिन सुरु हुन्छ, तपाईँको रोग निको हुनु सुरु हुन्छ, तपाईँको जीवनमा छुटकारा आउनु सुरु हुन्छ, तपाईँको जीवनमा मिलाप आउनु सुरु हुन्छ। परमेश्वरको सान्त्वनाभित्र चाहिँ नि भत्किएको कुरा पुनर्निर्माण गर्ने शक्ति छ। तपाईँलाई थाहा छ, गोठालोको लट्ठी चाहिँ दुई किसिमको, एउटा चाहिँ लट्ठी भनेको छ, एउटा चाहिँ लौरो। अचम्म छ है, हाम्रो नेपाली भाषामा चाहिँ एउटा लट्ठी एउटा लौरोको कुरा गरेको छ। तपाईँले इजरायलीहरूको इतिहासलाई हेर्नुभयो, उनीहरूको कल्चरलाई हेर्नुभयो भनेदेखि त्यो ठाउँमा जो गोठालो छ या गोठालोको काम गर्छ, उनीहरूले दुई किसिमको लट्ठी या दुई किसिमको लौरो चलाउँछ। एउटा चाहिँ तपाईँले हेर्नुभयो, नक्सातिर पनि देख्नु भएको छ, यस्तो घुमेको हुन्छ। त्यो चाहिँ के को लागि भन्दाखेरि त्यसले चाहिँ के गर्छ भने त्यसको आफ्नो काम छ। त्यसले चाहिँ के गर्छ भनेदेखि त्यसको सबैभन्दा पहिलो काम चाहिँ कोही बेला भेडाहरू या पाठाहरू घाँस खाँदाखेरि या डिलमा लड्दाखेरि चाहिँ त्यो अङ्कुशे जस्तो लट्ठीले चाहिँ के गर्छ भन्नुहोस् त, उकास्ने काम गर्छ। या कोही बेला पानी खाँदाखेरि पानीले नबगोस् भनेर चाहिँ त्यो पाठाहरूलाई, सानसानो पाठाहरूलाई चाहिँ त्यो अङ्कुशे जस्तो लट्ठीले चाहिँ नि तानेर के गर्छ, बाहिर निकाल्छ। अनि दाउदले के भनेको छ, तपाईँको लट्ठी, तपाईँको लौरो, लट्ठी र लौरो, लौरोले चाहिँ के गर्छ भनेदेखि सेक्युरिटी, सुरक्षा दिन्छ। एउटाले चाहिँ के गर्छ, उकास्ने काम गर्छ, त्यो खाडलबाट निकाल्ने काम गर्छ भनेदेखि अर्को लट्ठीले चाहिँ के काम गर्छ भनेदेखि नि जङ्गली पशुहरू आउँदाखेरि चाहिँ हिर्काएर मार्छ, सुरक्षा दिन्छ है। अनि दाउदले के भन्छ भनेदेखि तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई के गर्छ, सान्त्वना दिन्छ। तर मजाको कुरो के भनेको छ दाउदले, यो लट्ठी र लौरोको सान्त्वना चाहिँ उसले त्यति बेला भेटेको छ जति बेला चाहिँ उसले के भनेको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मेरो गोठालो। रिलेसनसिपको कुरा देख्दैछौँ है। अनि तपाईँको परिस्थितिको बिचमा जब तपाईँले परमेश्वरको मुहारलाई हेर्न सिक्नुहुन्छ, परमेश्वरले तपाईँलाई उकास्न सुरु गर्नुहुन्छ। दोस्रो कुरा आज म तपाईँलाई के बताउन चाहन्छु, आशिष वा समस्या केन्द्रित होइन, तर परमेश्वरको प्रेमको केन्द्रित तपाईँ बन्नुहोस्। तपाईँको ध्यान चाहिँ सधैँ परमेश्वरको प्रेममा तपाईँले के गर्नुहोस्, लगाउनु चाहिँ जरुरी छ। परमेश्वरको प्रेम केन्द्रित भन्नुहोस् त। परमेश्वरको प्रेम, परमेश्वरको प्रेमप्रति चाहिँ तपाईँ केन्द्रित हुन चाहिँ जरुरी छ। परमेश्वरलाई कसरी हेर्ने, हाम्रो आँखा परमेश्वरतर्फ कसरी लगाउने भन्दा त्यसको एउटा तरिका चाहिँ उहाँको मायामाथि, उहाँको प्रेमप्रति जब तपाईँले आफ्नो ध्यानलाई केन्द्रित राख्नुहुन्छ, फोकस गर्नुहुन्छ, त्यति बेला चाहिँ तपाईँ परमेश्वरलाई हेर्दै गरेको हुन्छ है। त परमेश्वरको प्रेममा रहनु, परमेश्वरको प्रेममा तपाईँ चल्नु, परमेश्वरको प्रेमप्रति तपाईँ केन्द्रित हुनु चाहिँ के छ भनेदेखि जरुरी छ। किन भन्छौँ भनेदेखि म के विश्वास गर्छु, हामी अन्तिम दिनको चर्चा गर्दैछौँ, अन्तिम दिनको चर्चा गर्दैछौँ। अन्तिम दिनमा चर्च, प्रोफेटिक चर्च हुन्छ या परमेश्वरले अन्तिम दिनको चर्च यस्तो यस्तो किसिमको चर्च हुन्छ भन्ने कुरा हामी चर्चा गर्दैछौँ। अन्तिम दिनको चर्चको बारेमा तपाईँले हेर्नुभयो भनेदेखि विशेष गरी म के विश्वास गर्छु, अन्तिम दिनको चर्च चाहिँ एकपट्टिबाट हेऱ्यौँ भनेदेखि एकदमै परमेश्वरको शक्ति र महिमाले भरेको चर्च हुन्छ। परमेश्वरको शक्तिको प्रदर्शन हुन्छ, हिलिङ हुन्छ, आश्चर्यकर्म हुन्छ, अगमबानीमा माथि बढेर जान्छ। अनि परमेश्वरको शक्ति के हुन्छ भनेदेखि डेमोन्स्ट्रेट हुन्छ, एकदमै कहिले नभएको हिसाबमा। तर त्यसको साथसाथमा म के विश्वास गर्छु, अन्तिम दिनको चर्च चाहिँ नि मार्टर चर्च हो, शहीद हुने चर्च हो। अनि शहीद हुने चर्च भन्नुको मतलब चाहिँ परमेश्वरको प्रेममा यति साह्रो गहिरिएको हुन्छ, परमेश्वरको प्रेमको प्रकाश यति धेरै पाएको हुन्छ, परमेश्वरको प्रेममा यति धेरै रहेको हुन्छ, त्यो चर्च चाहिँ नि शहीद हुनु पनि के जस्तो मान्दैन। उनीहरू मर्नुको लागि, यीशुको लागि मर्नु पनि उनीहरूलाई केही जस्तो लाग्दैन। आज तपाईँले यसो आफ्नो जीवनमा विचार गर्नुहोस्, अहिलेको प्रेजेन्ट सिचुएसनमा, वर्तमान अवस्थामा मानिलिउँ सरकारले कुनै कानुन बनायो अनि सबै क्रिस्चियनहरूलाई मास्नुपर्छ भनेर, अनि हरेक घर घरमा आउँदै, हरेक क्रिस्चियनको घर घरमा आउँदै बन्दुक तेर्साउँदै तपाईँको कनपट्टीमा राखेर भोलिको दिनदेखि चर्च जानु छोड्छस् कि पड्काइदिउँ भन्यो भनेदेखि के गर्नुहुन्छ?
के गर्नुहुन्छ होला हौ? यहाँ के गर्छौँ होला हामी? हजुर, पड्काइदिए भन्नुहुन्छ अरे। तर मलाई लाग्छ अब त्यति बेला त्यो सिचुएसनमा चाहिँ अब पसिना चुहेर है के के भएर हुन्छ। अब मलाई लाग्छ कतिजनाले के भन्छ होला, चर्च कुन चाहिँ चर्च हौ, कस्तो चर्च हौ, चर्च म त जान्दिनँ त, याद छैन मलाई चर्च भनेको के हो। पत्रुस जस्तै हुन्छ होला हामी, को येशू, के को येशू। तर अन्तिम चर्च चाहिँ के हो भनेदेखि नि मार्टर चर्च। अन्तिम चर्च चाहिँ शहीदको शक्ति र आत्माले भरेको चर्च हुनेछ। उनीहरू परमेश्वरको लागि, येशूको लागि मर्नु पनि के जस्तो उनीहरूले मान्ने छैन। हामी धेरैचोटि सतावटको कुरा गर्छौँ नि, तपाईँलाई थाहा छ सतावटभित्र बाँच्नु या सतावटभित्र स्थिर भएर बस्नु चाहिँ नि मलाई लाग्छ जुन चाहिँ चर्चले, जुन चाहिँ मानिसले परमेश्वरको प्रेमलाई चिनेको छ, परमेश्वरको प्रेमलाई बुझेको छ र परमेश्वरको प्रेममा उनीहरू बसेको छ जोडिएर, त्यो मान्छे चाहिँ सतावटको बिचमा के हुनसक्छ? स्थिर भएर बस्न सक्छ, दरिलो भएर बस्न सक्छ। तर जो मान्छेले परमेश्वरको प्रेमलाई बुझेको छैन, परमेश्वरको प्रेमको प्रकाश पाएको छैन, परमेश्वरको प्रेममा उनीहरू रहेको छैन, त्यो मान्छे सतावटमा कहिले पनि स्थिर रहन सक्दैन। त अन्तिम दिनको चर्च चाहिँ म विश्वास गर्छु यीशुको लागि मरिमेट्ने चर्च हुनेछ। म विश्वास गर्छु अन्तिम दिनको चर्च चाहिँ नि एकपट्टिबाट शक्ति प्रदर्शन हुन्छ, हिलिङ पनि हुँदै गरेको हुन्छ, चङ्गाई पनि हुँदै गरेको हुन्छ, आश्चर्यकर्म पनि हुँदै गरेको हुन्छ, प्रकाश पनि त्यहाँनिर आउँदै गरेको हुन्छ। तर अर्कोपट्टिबाट यीशुको लागि मरिमेट्ने चर्च हुन्छ। यीशुको प्रेमको लागि चाहिँ उनीहरू चाहिँ नि मरिमेट्ने चर्च हुन्छ। अनि म विश्वास गर्छु अन्तिम दिनको चर्चमा परमेश्वरले यो आत्मा, यो शक्ति र यो प्रकाश परमेश्वरले खन्याउनुहुन्छ। अनि त्यो चाहिँ जब तपाईँले परमेश्वरको प्रेमको प्रकाश पाउनुहुन्छ, परमेश्वरको प्रेमको जुन चाहिँ रेभलेसन छ, त्यो रेभलेसन जब पाउनुहुन्छ, त्यसलाई जब अनुभव गर्नुहुन्छ नि, तपाईँ त्यस ठाउँमा उभिन सक्नुहुन्छ। मैले अघि पनि पत्रुसको कुरा गर्दै थिएँ। पत्रुसको जीवनमा हेर्नुभयो भनेदेखि पत्रुस चाहिँ एउटा डरपोक मान्छे हो है। किन भन्छौँ भनेदेखि यीशुलाई म छोड्दिनँ भनेको, यीशुको लागि म मर्नु पनि तयार छु भनेको मान्छे चाहिँ एकैछिनमा के भएको छ भन्नुहोस् त, पत्रुसले यीशुलाई इन्कार गरेको छ। म चिन्दिनँ यीशुलाई भनेको छ। सानो केटीसित डरायो, त्यो पनि सानो केटीसित डराएर चाहिँ उसले के भनेको छ, म यीशुलाई चिन्दिनँ। तर त्यही पत्रुसलाई तपाईँले पछिको फर्केर हेर्नुभयो भनेदेखि नि त्यो पत्रुस के भएको छ भनेदेखि मर्नुदेखि पनि ऊ डराएको छैन। यीशुको लागि ऊ मर्नु के भएको छ, उसलाई केही जस्तो पनि लागेछ। तपाईँलाई थाहा छ कसरी भन्नुहुन्छ भनेदेखि यो ट्रान्जिसन, यो परिवर्तन कसरी आयो पत्रुसको जीवनमा भन्नुहुन्छ भनेदेखि यूहन्ना 21 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँनिर जब येशू ख्रीष्ट बौरी उठ्नुभयो अनि स्वर्ग जानु लाग्दाखेरि उहाँले के भन्नुभयो पत्रुसलाई, त मलाई माया गर्छस्? पत्रुसले के भने, म माया गर्छु येशू तपाईँलाई, गुरुजी म तपाईँलाई माया गर्छु, तपाईँ जान्नुहुन्छ। फेरि सोधे प्रभु येशूले, त मलाई माया गर्छस्? पत्रुसले के भने, तपाईँ जान्नुहुन्छ त म तपाईँलाई के गर्छु, माया गर्छु। येशूले भन्नुभयो मेरो भेडाहरूलाई खुवाऊ। अनि फेरि प्रभु येशूले सोध्नुभयो, तीन तीनपल्ट सोधेको छ है, त मलाई माया गर्छस्? अनि पत्रुसले तिनैपल्ट के भनेको छ, म तपाईँलाई माया गर्छु। अनि त्यो खण्डमा तपाईँले विशेष गरी ग्रिक भाषाको बाइबलमा तपाईँले पढ्नुभयो भनेदेखि त्यसको अझै गहिरो अर्थ भेटाउनुहुन्छ। त्यो चाहिँ कसरी भन्नुहुन्छ भनेदेखि प्रभु येशूले जुन चाहिँ मायाको शब्द चलाएको छ, हाम्रो नेपाली भाषामा चाहिँ माया भन्दाखेरि या प्रेम भन्दाखेरि सबै प्रकारको प्रेमलाई बुझाउँछ। तर ग्रिक भाषामा चाहिँ मायालाई बुझाउनु लागि चाहिँ थुप्रो शब्दहरू छ। बाउ आमाको बिचको मायालाई बुझाउनु लागि अर्कै शब्द चलाउँछ, अनि साथी साथीको बिचको मायालाई बुझाउनु लागि अर्कै शब्द चलाउँछ, लोग्ने स्वास्नीको बिचको मायालाई बुझाउनु लागि अर्कै शब्द चलाउँछ, परमेश्वरको मायालाई बुझाउनु लागि फेरि अर्कै शब्द चलाउँछ। अनि त्यो बाइबलमा मैले यसो हेर्दै थिएँ ग्रिक बाइबलमा, त्यहाँनिर यीशुले के भन्नुभएको रहेछ, पत्रुस त मलाई अगापे गर्छस् भनेको रहेछ। अनि पत्रुसले चाहिँ के भनेको रहेछ, ज्यू प्रभु म तपाईँलाई फिलियो गर्छु भनेको रहेछ। ग्रिक भाषामा फिलियो भन्ने जुन चाहिँ शब्द छ मायालाई बुझाउनु लागि चलाएको शब्द, त्यो चाहिँ साथी साथीको बिचमा भएको माया। तर अगापे भन्ने जुन चाहिँ शब्द छ त्यो चाहिँ परमेश्वरले हामीलाई गर्ने अनकन्डिसनल, निशर्त प्रेम बुझाउनु लागि चाहिँ चलाएको शब्द हो है। त्यसले गर्दाखेरि परमेश्वरको माया चाहिँ के छ भनेदेखि निशर्त छ, अनकन्डिसनल छ। अनि हाम्रो जस्तै अवस्थामा पनि उहाँले हामीलाई कहिले पनि माया गर्नु छोड्नुहुन्न। परमेश्वरले कहिले पनि हामीलाई 5 घन्टा प्रार्थना गर्ने हो अनि मात्रै म तँलाई माया गर्छु भन्नुहुन्न।
तर हामी जस्तो छौँ उहाँले हामीलाई त्यस्तै माया गर्नुहुन्छ। अनि यीशुले के भन्नुभएको रहेछ? पत्रुस त मलाई अगापे गर्छस्? पत्रुसले के भन्यो? ज्यू प्रभु, म तपाईँलाई फिलियो गर्छु। फेरि सेकेन्डपल्ट पनि पत्रुस त मलाई अगापे गर्छस्? फेरि सेकेन्डपल्ट पनि पत्रुसले के भन्यो? ज्यू प्रभु, म तपाईँलाई फिलियो गर्छु। तर थर्ड टाइममा आइपुग्दाखेरि पत्रुस भित्रबाट दुखित भएको रहेछ। अनि के भनेको छ? ज्यू प्रभु, म तपाईँलाई माया गर्छु। अगापेमा आउँदैछ। अनि त्यति बेला चाहिँ तिन तिनपल्ट परमेश्वरको येशूको त्यो अगापे निशर्त अनकन्डिसनल त्यो मायालाई जब पत्रुसले बुझेको छ नि, चाखेको छ, त्यसमा ऊ जोडिएको छ, त्यहाँदेखि पत्रुस के भएको छ भन्नुहोस् त? पावरफुल मान्छे, शक्तिशाली मान्छे भएको छ। अनि लास्टमा गएर ऊ यीशुको लागि मर्नु पनि उसलाई के जस्तो पनि लागेको छैन। सुन्नुहोस् है, अन्तिम दिनमा हामी सतावटको कुरा गर्दैछौँ। सतावट खास आएकै छैन है। सतावटको एक छेउ पनि हाम्रो जीवनमा हामी भोगेका छैनौँ। तर म विश्वास गर्छु अन्तिम दिनको चर्चमा जुन चाहिँ सतावटको त्यो इन्टेन्सिटी, जुन चाहिँ त्यो अब त्यो ताप चाहिँ बढ्दै जान्छ नि, त्यसमा तपाईँ स्थिर हुनु हो भनेदेखि तपाईँले परमेश्वरको प्रेमको प्रकाश पाउनु एकदमै जरुरी छ। परमेश्वरको प्रेमलाई तपाईँले चाख्नु एकदमै जरुरी छ। आज धेरैचोटि हामी सानो सानो कुरोमा पनि हामीलाई किन साह्रो पर्छ, हामीले एका दुसरालाई क्षमा दिनु किन साह्रो पर्छ, अरूलाई माया गर्नु किन साह्रो पर्छ भनेदेखि नि वास्तविक रूपमा हामीले परमेश्वरको प्रेमको प्रकाश पाएकै छैनौँ। परमेश्वरको प्रेमलाई हामीले चाखेकै छैनौँ, त्यो प्रकाशभित्र हामी जोडिएका छैनौँ। तर आज म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि नि, जस्तै तपाईँले भन्दै हुनुहुन्छ परमेश्वर म तपाईँको सिंहासनतर्फ मेरोमा आँखालाई उचाल्छु तपाईँको हातदेखि भन्दै हुनुहुन्छ नि, तपाईँ जब परमेश्वरको प्रेम केन्द्रित बन्नुहुन्छ त्यो प्रेमले चाहिँ तपाईँलाई नि सबै परिस्थितिमा विजय पाउने शक्ति दिन्छ। त्यो प्रेमले तपाईँलाई सबै कुरोमा चाहिँ सबै कुरोभन्दा माथि बस्ने चाहिँ तपाईँलाई के दिन्छ भनेदेखि नि शक्ति दिन्छ। हेर्नुहोस् है, यसो त परमेश्वरको प्रेमको प्रकाश तपाईँले पाउनु के छ भनेदेखि जरुरी छ। अनि प्रकाश पाउनु मात्र होइन, तर त्यो प्रेमको प्रकाशमा तपाईँ जिउनु जरुरी छ। प्रकाशित 2 अध्यायमा तपाईँले पढ्नुभयो भनेदेखि नि त्यहाँनिर एफिससको मण्डलीको बारेमा कुरा गरेको छ। एफिसको मण्डली, एफिससका मण्डलीका दूतहरूलाई यो लेख कि यी कुरा 7वटा तारा आफ्नो दाहिने हातमा लिने र 7वटा सुनका सामदानका बिचमा हिँड्नेले भन्दछन्, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो सहनशीलता मलाई थाहा छ। तिमीले खराब मानिसलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन्, त्यसलाई जाँचेर झुटा भेटाएका छौ भने म जान्दछु। म जान्दछु तिमीले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिले प्रेम त्यागिदिएका छौ। तर तिम्रो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ। एफिससको मण्डलीको बारेमा परमेश्वरको ले गरेको गुनासो चाहिँ एउटै मात्र छ, त्यो चाहिँ के हो? तिमीले तिम्रो के बोलेका छौ? पहिलो प्रेम। त्यसको मतलब तिमीले मलाई जस्तो माया गर्थ्यौ पहिला, सुरुमा जस्तो माया गर्थ्यौ, त्यो माया चाहिँ तिमीहरूले भुलेका छौ, त्यो प्रेम चाहिँ भुलेका छौ। अनि त्यसको तलपट्टि हेर्नुभयो भने तिमीहरू कहाँबाट खस्यौ झर्यौ, सोच, विचार गर र पश्चाताप गर भनेको छ। आज परमेश्वरले यो दिनमा परमेश्वरको प्रेमको प्रकाश फेरि चर्चमा फर्काएर ल्याउँदै हुनुहुन्छ। परमेश्वरले उहाँको प्रेमको प्रकाश के गर्दै हुनुहुन्छ? उहाँले फेरि रेस्टोर गर्दै हुनुहुन्छ। अनि यो अन्तिम दिनमा परमेश्वरले उहाँको प्रेमको प्रकाशको साथसाथमा उहाँको प्रेमको जुन चाहिँ शक्ति र महानता छ परमेश्वरले चर्चमा ल्याउँदै हुनुहुन्छ है। अनि जब एकपल्ट कुनै चर्चले परमेश्वरको प्रेमको प्रकाश पाउँछ नि, त्यो चर्च कहिले पनि शत्रुदेखि हार्ने चर्च हुँदैन, सतावटमा ढल्ने चर्च हुँदैन, समस्यामा लड्ने चर्च हुँदैन। किनकि त्यो चर्चलाई के थाहा हुन्छ? परमेश्वरको प्रेमको शक्ति। अनि बाइबलमा लेखेको छ परमेश्वरको प्रेममा या सिद्ध प्रेममा कहिले पनि के हुँदैन? डर हुँदैन। त्यो प्रेम चाहिँ जब हामी चाख्छौँ, हाम्रो जीवनबाट डर भन्ने कुरो स्वाट्टै हटेर गइहाल्छ। किनकि हामीलाई के थाहा हुन्छ? परमेश्वरको प्रेमले चाहिँ हामीलाई सबै परिस्थितिबाट के गर्नु सक्छ? बाहिर निकाल्नु सक्छ। अनि पावलले पनि भनेको छ रोमी 8:35-39 पदमा, हेर्नुहोस् त, कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? केले चाहिँ हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्ने? भन्नुको मतलब ख्रिस्टको प्रेम चाहिँ यस्तो किसिमको प्रेम छ, त्यो प्रेम चाहिँ हामीसम्म आइपुग्नको लागि या हामीलाई भेटाउनु लागि हाम्रो जीवनको सङ्कष्टले पनि रोक्नु सक्दैन भनेको।
दुःखले पनि रोक्नु सक्दैन भनेको, खेदोले पनि रोक्नु सक्दैन भनेको, अनिकालले पनि रोक्नु सक्दैन, हाम्रो जीवनको अपुग र खाँचोले पनि रोक्नु सक्दैन, खतराले पनि रोक्नु सक्दैन, सतावटले पनि रोक्नु सक्दैन। यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडा जस्तै हामीहरू गनिएका छौँ। 37 पदमा, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेता भन्दा पनि बढी छौँ। हामी धेरैजनाले के भन्छौँ, हामी विजेता भन्दा पनि बढी छौँ कि हामी चाहिँ, म चाहिँ के हो भनेदेखि मोर देन कङ्करर, म चाहिँ मोर देन कङ्करर, विजेता भन्दा महान। अनि 38 पदमा हेर्नुहोस् ल, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएको कुनै पनि कुराले ख्रिस्ट यीशु हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दैन। पावल एउटा यस्तो मान्छे थियो जसले परमेश्वरको प्रेमको गहकतालाई, परमेश्वरको प्रेमको प्रकाशलाई पाएको थियो। त्यसले गर्दाखेरि नि पावल जतिको दुःख चाहिँ चेलाहरू मध्येमा, प्रेरितहरू मध्येमा पावल जतिको दुखाइ चाहिँ या दुःख कष्ट शरीरमा चाहिँ कसैले पनि भोगेका छैन। मान्छेले कुटेको, तपाईँले बाइबल पढ्नु भने पाउनुहुन्छ है, पावललाई त कतिपल्ट त ढुङ्गाले हानेर मान्छेले मार्नु खोजेको, मर्यो भनेर छोडेर पनि गएको त्यस्तो मान्छे हो। कोर्रा त कति खायो खायो यीशुको लागि, सुसमाचारको लागि, जेल त कति पर्यो पर्यो। तर पावलले यहाँनिर के भन्दैछ भनेदेखि मलाई ख्रिस्टको प्रेमबाट कुनै पनि कुरोले के गर्नु सक्दैन, अलग गर्नु सक्दैन। त्यसको मतलब मेरो जीवनमा परमेश्वरबाट आउने जुन चाहिँ अगापे प्रेम छ, त्यो प्रेम चाहिँ मसँग आइपुग्नुको लागि चाहिँ मेरो जीवनमा आएको कुनै पनि समस्या, सङ्कष्ट, खेदो, अनिकाल कुनै पनि कुरोले रोक्नु सक्दैन। अनि पावलले त्यो प्रेमको प्रकाश पाएको कारणले गर्दाखेरि नि उसको भित्रबाट न मर्नुको डर थियो यीशुको लागि, न उसको भित्र अभावको डर थियो, न उसलाई के को डर थियो भनेदेखि मान्छेको भनाइको डर थियो, उसलाई केहीको पनि डर थिएन। किनकि उसलाई के थाहा थियो भनेदेखि परमेश्वरको प्रेमले मलाई सस्टेन गर्छ, परमेश्वरको प्रेमले मलाई उकास्छ, परमेश्वरको प्रेमले मलाई सान्त्वना दिन्छ, परमेश्वरको प्रेमले मलाई बल दिन्छ, परमेश्वरको प्रेमले मलाई शहीद हुनु पनि के गर्छ, सहायता गर्छ। अनि पावलले यो प्रकाश पाएको छ नि, उसले के भन्छ भनेदेखि उचाइले पनि होइन, गहिराइले पनि, कुनै पनि कुरोले मलाई परमेश्वरको प्रेमदेखि के गर्नु सक्दैन, अलग गर्नु सक्दैन। यो क्लोजिङ गर्दै गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु, परमेश्वरले चर्चमा, उहाँको मण्डलीमा उहाँको प्रेमको प्रकाश फर्काएर ल्याउँदै हुनुहुन्छ। अनि जब यो प्रकाश तपाईँले पाउनुहुन्छ, यो प्रकाशमा जब तपाईँ रहनुहुन्छ नि, तपाईँलाई क्षमा दिनु गाह्रो पर्दैन, तपाईँलाई अरूलाई सहनु गाह्रो पर्दैन, तपाईँलाई नि दुःख भोग्नु गाह्रो पर्दैन येशूको लागि। तपाईँको जीवनमा सङ्कष्टबाट भएर जाँदाखेरि पनि तपाईँले जहिले पनि म यहाँबाट निस्किन्छु भने तपाईँले साहस पाउनुहुन्छ। यसर्थ मलाई लाग्छ हामीले प्रार्थना चाहिँ के गर्नु जरुरी छ, प्रभु मलाई तपाईँको प्रेमको प्रकाश दिनुहोस्, म त्यो प्रेममा रहन चाहन्छु, म त्यो प्रेममा म अबाइड हुन चाहन्छु, म रहन चाहन्छु। यति बेला हामी प्रार्थना गर्दै जान्छौँ।